Hello guys, welcome back to another video, new day new ब्लगमा सबैजनालाई स्वागत छ। आज इनड्राइभ गरेँ होइन, यत्तिकै डुल्दैछु भनौँ न होइन। एक दिन इनड्राइभ गऱ्यो अनि एक दुई दिन चाहिँ हल्का अलिक ग्यापमा। आज इनड्राइभ किन नगरेको भन्दाखेरि मेरो हल्का चिसोको कारणले होला, टाउको दुख्ने, डाइरिया हुने त्यस्तै टाइपको भइरहेको थियो। त्यही भएर नि इनड्राइभ चाहिँ गरेन। मलाई चाहिँ एकजना ब्रदरले चाहिँ कमेन्ट गर्नुभएको थियो, दाइ एनएसमा 220मा इनड्राइभ गर्दाखेरि माइलेज कतिको दिन्छ, इनड्राइभ गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ कमेन्ट गरेको थियो। Let's see, म चाहिँ बिस्तारै इनड्राइभबारे केही इन्फर्मेसन दिन्छु। यो बजाजको बाइक जस्तै पल्सर भयो, 150, 220, एनएस भयो नि, यिनीहरूमा इनड्राइभ गर्न मजाले सकिन्छ, सेभिङ पनि हुन्छ। आफूले गर्न सक्यो भने चाहिँ हुन्छ, जे पनि हुन्छ, सेभिङदेखि प्रोफिटदेखि सबै हुन्छ। तर अलिकति कन्डिसनको बाइक भयो भने चाहिँ झन् राम्रो हुन्छ क्या, किनभने अब माइलेज दिन्छ नि त कन्डिसनको बाइकले। अब यो भेलीमा त माइलेज दिन्छ, सोचिरह होला अब एनएस बाइकमा नि माइलेज दिन्छ र इनड्राइभ गर्न बजेट पुग्छ र भन्ने सोच हुन्छ, तर मजाले सकिँदो रहेछ। म आफैले गर्दैछु, सकिँदो रहेछ। एनएस बाइकमा नि इनड्राइभ गर्न, पठाउ गर्न मजाले सकिन्छ। हजुरहरू पनि विश्वास छैन भने एकचोटि गरेर हेर्नुहोस्, हजुरको बाइकले कतिको माइलेज दिन्छ त्यसमा नि भर पर्छ। अब फेरि माइलेजै नदिने बाइकले त अब फेरि इनड्राइभ गरेर अब झन् पेट्रोल सत्यानाश अनि कन्डिसन झन् बिगार्ने मात्रै हो। हजुरहरूलाई विश्वास लाग्छ कि लाग्दैन होला, तर मैले यही एनएस बाइकबाट हिजोको दिनमा मैले बिहान कति 7 बजीदेखि इनड्राइभ सुरु गरेको, दिउँसो 12 1 बजेभित्र चाहिँ मैले 2500 जति कमाइसकेको थिएँ। अनि त्योभन्दा धेरै मैले गरेन कि, किनभने अब नन रेगुलर चलाएको चलाइ गर्दा त अब हात खुट्टा चाक सबै दुख्यो, त्यही भएर नि मैले त्यसपछि गरेन। मेरो टार्गेट चाहिँ 1500 थियो, अनि पछि टिप पाएको पाइ पाएको पाइ गऱ्यो, अनि छोड्न नि मन लागेन के। अनि टिप उठाएको उठाइ उठाएको उठाइ गर्दाखेरि चाहिँ मैले 1500को टार्गेट राखेको 2500 पुगेको थियो। 2500मा नि अझ मैले बोनस चाहिँ 655 पाएको थिएँ इनड्राइभबाट। इनड्राइभमा चाहिँ कुनै कुनै बेला चाहिँ विकली एचिभमेन्ट भन्ने नि पाउँदो रहेछ। त्यसमा चाहिँ मैले पहिलाको हप्तामा चाहिँ 425 कि 50 एचिभमेन्ट पाएको थिएँ, त्यो चाहिँ बोनस हो इनड्राइभ थ्रु दिने। अनि यो विक चाहिँ मैले 600 कति पो थियो, 600 जे होस् 600 र 700को बिचमै एचिभमेन्ट थियो क्या। त्यो मैले चाहिँ एक दिनमै 27वटा राइड कम्प्लिट गरेँ क्या, एक दिनमा 27वटा राइड कम्प्लिट गरेँ। अनि त्यसपछि मैले एचिभमेन्ट पाएँ 2500 प्लस 2600 भन्दाखेरि इनड्राइभको थ्रु बोनस दिएकोबाट जोड्दाखेरि जस्तै 3000 समथिङै मैले हिजो एचिभ गरेँ क्या, क्यास प्लस बोनस। अब मेरो कुरा विश्वास लाग्दैन भने अब मेरो भनाइ केही छैन, मैले चाहिँ जे भोगेको त्यही भन्दैछु। अब विश्वास गर्ने र नगर्ने यो हजुरहरूको कुरा हो, जे सकिन्छ। कतिजना चिन्ता हुन्छ नि त होइन, लौ मेरो बाइकले त माइलेज दिँदैन, इनड्राइभ गर्न मन थियो भन्ने हुन्छ, तर गर्नुहोस्, सबै चिज आफूले भोग्दाखेरि थाहा हुन्छ। मैले पनि पहिला इनड्राइभ सुरु गर्नुभन्दा अगाडि अरूले त इनड्राइभ एनएस बाइकमा बजाज बाइकमा गर्दो रहेछ भन्ने थियो, माइलेज कति दिन्छ भनेर कन्फ्युज थियो क्या। जीवनमा हरेक कुरा जान्नको लागि चाहिँ जहाँ पाए त्यही हात हाल्नु पर्दो रहेछ क्या, फेरि नराम्रो कुरामा होइन नि होइन, केही सिक्छु भन्ने कुरामा चाहिँ हात हाल्नुपर्छ। जे होस् आफूले बुझ्छ, बुझ्नु पर्दो रहेछ। मलाई नि मेरो बाबाले त्यही कारणले I am alone in Kathmandu, I don't scare to anywhere, any people, anythings. आज चाहिँ म एकदम चिलमा बिस्तारै हिँड्दैछु क्या, किनभने मलाई चाहिँ कहीँ जानु हतार छैन नि त, इनड्राइभ नि गरेँ होइन, पठाउने गरेँ होइन, कहीँ जानु हतार छैन। त्यही भएर म चिल पारामा बिस्तारै जाँदैछु क्या। ल यत्तिकै चिलमा त म कहिल्यै हिँडेको थिएन यार, आज जस्तो रिल्याक्स डे त कहिले नि भएको थिएन क्या।
बिस्तारै बिस्तारै हिँडौला हामी, जीवनको यात्रा सफल पारुला। हिजोको दिनमा मैले ड्राइभ गर्दाखेरि चाहिँ यहीँ खरीबोटबाट ऊ त्यहाँ टायरको पसलबाट टायर लिएर गएको, यहीँ हो, यहीँबाट मैले टायर लिएर जाँदाखेरि 106को सट्टामा चाहिँ 160 भन्दा 200 रुपियाँ दिएको। जस दिँदो रहेछ, कोही कोहीले त दिन्छ सामान बोकेर जाँदा गाह्रो हुन्छ नि त होइन, लास्ट झ्याउ हुन्छ नि त सामान बोकेर जाँदाखेरि त। त्यो बिचको भिडियो हेर्नु भएको छैन भने मेरो अघिल्लो भ्लगमा छ, त्यसमा चेक it out. यतानिर थियो म्याडमजी, कता हुनुहुन्छ? लिन त आए, तर कतानिर छ? पुऱ्याउन त गएको थिएन, लिन चाहिँ आएको छु। मान्छे नि सानो छ, हरायो भने। I don't scared to. आया। कहाँ? ल न, फेरि यता आयो, फेरि कता पुऱ्याउँछ? बोलेन क्या हो? कहाँ जाने?
उहाँबाट अस्ति नै हामी लाफिङ किमा नुडल खान गएको ठाउँ यहाँ पेट्रोल पम्प, सरी पेट्रोल पम्पबाट कहाँबाट छिर्छ भनेको थियो त तपाईँले, कहाँबाट छिर्छ?
त्यही पेट्रोल पम्पको अगाडिबाट, उयो गल्लीबाट, ऊ त्यहाँ अलिकति उसबाट।
अनि त्यहाँसम्म हिँड्ने के गर्ने?
यो अलि अलि मोटा थियो फेरि
आमा अनि रोड क्रस गर्नै जान्दैन मान्छे अनि।
अनि 1000 रुपियाँ मामालाई दिन्छ हौ।
मामाले 1000 रुपियाँ दिन्छ नि त, अनि त्यहाँसम्म आमा।
ऊ त्यो रोड पारीसम्म हिँड्दै जाऊ दुईजना।
आमा रोड क्रस गर्नु डर लाग्छ कि।
के यहीँ बस, पालै पालो लिन आउँछु।
ढिला हुन्छ त्यहीसम्म त नि, त्यहाँसम्म हिँड्दा नि सकिहाल्छ, धेरै हिँडेन भने फेरि मोटायो भने टेन्सन हुन्छ।
ल ल जान त, ल जान्छु त। ल मेकअप गर्न पऱ्यो त, कालै देखेछ।
कस्तो
ऊ त्यो त अलि उता केमा नुडल खान जाने रे। आ ल रोड पारी मै बस्छु। केमा नुडल खान जाने रे आज नि। ल यतानिरै हो, यतानिर पारौँ, त्यहाँबाट माथि पस्ने हो क्या। बच्चा बच्चालाई के थाहा। अरे त्यो त धेरै माथि हो त यार। ल तिनीहरू त्यत्रो हिँडेर आउने हो। ए आउँछ, बस्दा बस्दा मोटाउनु थाले, आउँछ आउँछ आउँछ। तिमी नै हो। यति बेला त लास्ट जाडो पो हुँदो रहेछ त यार। Oh my god, what are cold, what are जाडो। चिसो चिसो मौसम छ यहाँ। चुइगम हो, चुइगम हो कि मिठाई हो? चुइगम हो कि मिठाई हो? खाइहाल्छु नि म। ल कस्तो औषधि हो त नि। म त बिरामी थिएँ नि त फेरि यस्तो। ए यहाँ त होइन छ। अँ उ यो त लास्टै कोल्टी हो त। ऊ त्यो ढुङ्गा राख्दैन सानो।
हुन्छ।
हुन्छ।